What's up guys? हामी चाहिँ नुवाकोटतिर जाँदैछौँ। स्कुटर लिएर तानेर यो अभयको त्यहाँबाट म चाहिँ हिँड्दैछु। देख्न सक्नुहुन्छ तपाईँहरूले, दामी छ नि भ्यू फेरि। बबाल गाइस, दामी मजा आयो। के छ खबर? यस्तै त हो, हामी घुमन्ते मान्छेहरू। ए केटा हो, इन्जोय गर लाइफमा केटा हो। टेन्सन भन्ने सबलाई हुन्छ, इन्जोय लाइफ भनेको इन्जोय गर्नुपर्छ केटा हो। भोलि के हुन्छ थाहा छैन, इन्जोय चाहिँ हान्नु पऱ्यो ल गाइस, इन्जोय गर्नुपर्छ हामी। तपाईँलाई यस्तो दामी भ्यूहरू देखाइदिन्छु नि होइन, कुरै छोडिदिनु के। मकै गाइस, मकै बारी। यी मान्छे यस्तो स्पिड हान्छ नि त यार। हामी चाहिँ चट्ट पारेर होइन, अब यो नुवाकोटको भ्यू तल दामी तरिकाले जाँदैछौँ। यो रमाइलो हो, यो रमाइलो छैन गाइस। यस्तै त हो नि। सट्ट कट्यो हाम्रो बाइकलाई त। ला बर्बाद केटा हो, बर्बाद। कस्तो छ त बाटो? ठिक छ होइन? नुवाकोट के छ दोस्त? मजा आइरह? दियो केटोले दियो। यो चाहिँ बल्छे भेडा फार्म नुवाकोट जाने बाटो है गाइजहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ यो बबाल। इन्जोय गर केटा, इन्जोय गर लाइफ। टेन्सन सेन्सन त्यस्तै हो, जिन्दगीमा भइरहन्छ। टेन्सन गरेर के गर्नु, हुनेवाला केही छैन। सही कुरा बिस्तारै लाने हो होइन, लाइफलाई बिस्तारै भइहाल्छ सबै कुरा। धेरै टेन्सन गरेर पाल छैन क्या। हेर नुवाकोटमा यहाँ स्कुल दामी है, दामी ल। अब हामी हेर त रोड, बाफ्रे बाफ, यस्तो दामी हुन्छ नि गाइस। मकै बारी देख्न सक्नुहुन्छ, मकै बारी पनि छ। अनि यहाँ हामी आउँदैछौँ कहाँ भने बल्छे पार्सुङ नुवाकोट गाइस। सक्छ त कसैले? सक्दैन नि फेरि। देख्न सक्नुहुन्छ गाइस, तपाईँहरूले भ्यू देख्न सक्नुहुन्छ, भ्यू। यस्तो हानिन्छ त अनि हाम्रो दोस्तले फेरि। गाइस, भ्यू बबाल। के छ र जिन्दगीमा मरिलाने के छ र? हाम्रो दोस्तले यहाँ स्कुटर पनि यस्तो हान्छ, बाबा। हाने टर्निङ मेरो दोस्तले। ओ, दियो केटोले दियो। आम्मा, सक्छ त? सक्दैन गाइस फेरि हाम्रो स्कुटर पनि फेरि गाइसहरूले नपत्याउने कुद्छ नि गाइस। तपाईँहरूले नहेर्नु फेरि स्कुटर भनेर गाइस। हामी स्कुटरमा इन्जोय गर्छौँ क्या लाइफ। यो मिटर सिटर भन्दैछ हाम्रो यता म्यापले चाहिँ होइन। हामी लोकेसनमा हिँडेको हामी जाने हो, तर गाइस हामी ढिलो आइपुग्यौँ। यहाँ तल नुवाकोट आइपुगेको छौँ होइन। टक्क छ चट्ट पारेर हामी आजको दिन चाहिँ इन्जोय गर्नुपर्ने हुन्छ। अरू बेला त्यस्तै हो। यहाँ अब दोस्तले फेरि टर्निङ हानेर लुकाइदिन्छ गाइस।
ऊ यहाँदेखि गाइस, यहाँदेखि आउनु सक्नुहुन्छ। अनि सट्टै यता आएर तपाईँको अफरोडै अफरोड माथि गएर यो डाँडै डाँडा निस्किनु पर्ने हुन्छ ल गाइस। तपाईँको यो पुलै तपाईँले याद गर्नुपर्ने चाहिँ मेन चाहिँ पोइन्ट भनेको ऊ यहाँ है गाइस। ल तपाईँहरूलाई म जुम गरेर देखाइदिन्छु। हो, यता लाग्नुपर्छ है, यता होइन, तपाईँहरू यता आउनु पऱ्यो, हामीपट्टि यता आउनु पऱ्यो है। तपाईँले देखिसक्नु भयो होला। ल गाइस, हामी चाहिँ यता टक्क त्यो उकालो डेस्टिनेसनमा 16 किलोमिटर बाँकी छ, देख्न सक्नुहुन्छ। यो हो, यहाँबाट चाहिँ गेट हो गाइस। त्रिशुली त्यो तपाईँहरूले त्यहाँबाट तपाईँहरूले टक्क चढ्दै ल गाइस, एकछिन है। गाइस ल हामी चाहिँ बल्छी अब 14 किलोमिटर बाँकी छ गाइस। देख्न सक्नुहुन्छ, तलतिर जाँदैछौँ हामी बिस्तारै है गाइस। हेर्नु सक्नुहुन्छ भ्यू यस्तो हरियाली, दामी छ, दामी छ, दामी छ गाइस। हेर्नु सक्नुहुन्छ तपाईँहरूले, गाडीहरू पनि आउँदो रहेछ गाइस, हिसाब गरेर गाडी आउँदो रहेछ। हेर्नु सक्नुहुन्छ आम्मामा। गाइस ल फाइनली हामी चाहिँ आइपुग्यो है। ल माथि हो, यो माथि हो डेस्टिनेसन चाहिँ हाम्रो यहाँ फाइनली गाइस। रोड यस्तो फाइनली गाइस हामी चाहिँ आइपुगिसकेको छौँ। ल चट्ट पारेर मजा आइरह। भ्यू देख्न सक्नुहुन्छ तपाईँहरूले, भ्यू चाहिँ यस्तो छ यतातिरको, कस्तो दामी। फाइनली आफ्नो डेस्टिनेसनमा आइयो, बवाल छ बवाल। यस्तो मान्छेहरू माथितिर छ गाइस, कस्तो बवाल छ ठाउँ, बवाल छ यता, देख्न सक्नुहुन्छ बवाल गाइस यार, यस्तो ओपी ठाउँ छ है। फाइनली डेस्टिनेसनमा आयो गाइस, बवाल छ, देख्न सक्नुहुन्छ है। तर पनि एकचोटि भिजिट गर्नै पर्ने हुन्छ। दामी वाह, यस्तो बवाल ठाउँ, बवाल छ यार। गाइस ल गाइस आज फाइनली आइपुगेँ बाल्छी भेडा फार्ममा आइपुग्यो बल्ल फाइनली। तपाईँहरूले देख्न सक्नुहुन्छ यतातिरको भ्यू गाइस। फाइनली आइपुगेको छ है, रमाइलो भइरहेछ एकदम बवाल पिस। यस्तो यस्तो जग्गा देख्न सक्नुहुन्छ बवाल बवाल। कुन गाउँ हो तपाईँहरूले कसैको नाम कमेन्टमा भन्नु होला। गाउँ यो ठाउँमा हेर्नु त गाइस, कस्तो दामी ठाउँ छ, देख्न सक्नुहुन्छ। हामी चाहिँ चट्ट पारेर गएर लागिसकेको छौँ। हामी अब उता जाने हो, माथि गएर पानी पानी रहेछ गाइस है। यहाँ चाहिँ देख्न सक्नुहुन्छ। यो भ्लग चाहिँ बवाल आउँछ है गाइस, अनएक्सपेक्ट भ्लग बवालै हुनेवाला छ। के कसो दोस्त?
Always good, rocking, rolling.
यसको बोसो चाहिँ आज काटिदिनेछ है केटा।
धेरै पछि आयो यार, एक महिना डेढ महिना जस्तो भएन।
मजा आएर है। अब हामी चाहिँ बवाले 2 घन्टा त बस्ने हो, यत्र आएन गाइस, यत्र आएर पनि बसेन भने के मजा भयो त। बवाले छ ठाउँ, बवाले हो, सबै कुरा बवाले हो गाइस। ओहो लागेको कुरा चाहिँ जुनको हेर त ल। ल गाइस, एकछिनमा भेटौँ है। ल गाइस, हामी चाहिँ सट्ट पारेर आइसक्यौँ होइन। तपाईँले देख्न सक्नुहुन्छ यो गाउँहरू देख्न सक्नुहुन्छ तपाईँहरूले। यस्तो बबालै हेर्न सक्नुहुन्छ, तपाईँहरू आउन सक्नुहुन्छ। यहाँ चाहिँ भेडाहरू चराइरहेको छ नि गाइस, यहाँ भेडाहरू यता चराइरहेको छ, भेडाहरू सट्ट पारेर यो पारामा यो पारामा यो पारामा छ देख्न सक्नुभयो तपाईँहरूले। हामी चाहिँ सट्ट पारेर अब रिल्याक्स हामी फेरि काठमाडौँतिर फर्कनु पर्ने हुन्छ। तपाईँहरू पनि आउनु सक्नुहुन्छ, यहाँ आएर इन्जोय गर्नु सक्नुहुन्छ गाइस। यस्तो बवाल छ नेपाल है। बालेन सर, तपाईँहरूले के गर्नु पऱ्यो भने यो ठाउँलाई पनि प्रमोट गर्नु दिनु पऱ्यो। प्रमोट गरिरहेको छ यो दामी छ ठाउँ चाहिँ। तपाईँले यो ठाउँलाई पनि अलिक ख्याल गर्नुभयो। बालेन सर बबाले हाम्रो दोस्त यता छ, टक्क चिसो लिँदै बसिरहेको थियो होइन। हामी चाहिँ यता सट पारेर हामी आयौँ। आइसकेपछि अब हामी एकछिन इन्जोय गर्नुपर्छ होला गाइस। ल एकछिन भेटौँ, बाई। गाइस ल बवाल मजा आयो। भेडाहरू यता छ, भेडाहरू पुरै चरिरहेछ, भेडाहरूलाई चराउनु लिएको रहेछ। गाइस, यसो भेडालाई भेडाको फोटोहरू हान्नु भनेर आएको। हेर्नु त गाइस कस्तो छ त, दामी छ नि है, दामी छ त, दामी छ दामी। बवाल मजा आयो, बवाल मजा आयो गाइस। यहाँ भेडा ओ यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, जिब्रो थाकेछ, थाक्यो गाइस भेडाहरू गर्मीले। त्यो देख्नु सक्नुहुन्छ तपाईँहरूले, त्यो भए यहाँ गरम भएछ भेडालाई, सिँगहरू हेर्न सक्नुहुन्छ। हामी चाहिँ अब फर्किनु पर्ने हुन्छ ल गाइस, रमाइलो भयो, तपाईँहरूले देख्न सक्नुहुन्छ लास्ट भ्यू। तर यो गाउँ पनि बबाल लाग्यो मलाई,